हामी सबैलाई थाहा छ एउटा कुरा के हो भन्दाखेरि नेपालमा अहिले सबैजनाको घरमा एउटा बिजनेस स्टार्ट हुन लागिरहेको छ कि। सो त्यो बिजनेस स्टार्ट त सबैजनाले गर्नुहुन्छ, तर बिजनेस स्टार्ट गर्दाखेरि इ कमर्स वेबसाइट जस्तै वेबसाइट बनाउनु पऱ्यो भने तपाईँहरूले धेरै महँगो तिरिरहनु भएको छ कि। अनि म चाहिँ तपाईँहरूलाई आज एउटा यस्तो प्लेटफर्मको बारेमा कुरा गर्न गइरहेको छु जहाँनिर तपाईँले कम्प्लिटली फ्रीमा आफ्नो इ कमर्स साइट बनाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले आफ्नो कस्टम डोमेन अनि पेमेन्ट क्यास अन डेलिभरी, तर ई सेवा, खल्ती, आइएमई पे छैन त्यहाँनिर क्यास अन पेमेन्ट अप्सनमा, बट फ्युचरमा हुनसक्छ, त्यसको लागि don't worry होइन। अरू पनि अरू त्यो थुप्रै छ होइन पेमेन्ट अप्सन। सो त्यो कुरामा अलिकति कम्प्रोमाइज गर्नुपर्छ र सबै कुरा तपाईँले म्यानुअली एडिट गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइट डिजाइन गर्न सक्नुहुन्छ कि तपाईँ आफूले आफ्नो कलर थेम चुज गर्न सक्नुहुन्छ, अरू डिफ्रेन्ट फिचरहरू छ कि। सो त्यही भएर म चाहिँ तपाईँहरूलाई आज अलिकति बेसिक मात्रै भनेको छु। यो फुल्ली सेटअप गर्न चाहनुहुन्छ भने तपाईँले एउटा लास्टमा हाम्रो भिडियो छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। So let get start. अब अहिलेको लागि चाहिँ हामी वेबसाइटको लागि, बिजनेसको लागि वेबसाइट बनाउन लागिरहेको छौँ, इ कमर्स बिजनेसको लागि। त्यही भएर अहिलेको लागि मैले स्टार्ट now with फ्रीमा क्लिक गरेँ र ब्ल्याङ्कसेटको कुरा भन्दा ब्ल्याङ्कसेट भन्दा बेस्ट है त। अनि त्यसपछि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने वेबसाइटमा क्लिक गर्नु अनि इ कमर्समा क्लिक गर्नु है। यो दुईवटा चाहियो अनि यो दुईवटा चाहिँ तपाईँले यहाँ हेर्नु है, free with unlimited user forever. अब तपाईँले अरू पनि यहाँ सब्सक्रिप्सन, सेल्स यिनीहरू सबै लिनुभयो भने चाहिँ तपाईँलाई पैसा पर्ने हो, अदरवाइज पैसा पर्दैन है। अब त्यसपछि जस्ट कन्टिन्यूमा क्लिक गर्नु र कन्टिन्यूमा क्लिक गरेपछि यहाँ तपाईँको अब नाम सोध्छ होइन। अब नाम चाहिँ तपाईँले के राखिदिन सक्नुहुन्छ भन्दाखेरि अहिलेको लागि मैले यहाँ विपिन बुढाथोकी नै राखेँ र वेबसाइट नाम अहिलेको लागि हामीले विपिन सप राखिदिउँ होइन, विपिन सप राखिदिउँ। अनि तपाईँले यहाँनिर विपिन सप odoo.com देखिरहनु भएको छ नि, यो तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तै मैले यहाँ विपिन सपको ठाउँमा विपिन सर्भिस भनेर राखिदिएँ, यसरी पनि राख्न सक्नुहुन्छ कि। विपिन सपको ठाउँमा विपिन सर्भिस तपाईँले जे नि राख्न सक्नुहुन्छ। अहिले मैले विपिन सर्भिसै चुज गरेँ। अनि त्यसपछि तपाईँको यहाँ फोन नम्बर, इमेल आइडी अनि तपाईँको कन्ट्री हाल्नु। अनि त्यसपछि स्टार्ट नाउमा क्लिक गर्नु र स्टार्ट नाउमा क्लिक गरेपछि अब तपाईँको welcome to Odoo भनेर आउँछ यसरी होइन। अब तपाईँले यहाँ देखिरहनु भएको छ the one platform you will never need to transfer all your activity भनेर आउँछ। अब त्यसपछि चाहिँ तपाईँको एउटा इमेलमा कन्फर्मेसन मेल आउँछ होइन। त्योभन्दा अगाडि यहाँ त मेरो अलरेडी नै छ होइन, त्यही भएर यहाँ त जस्ट आइसकेको छ हाम्रो मेल चाहिँ होइन। जस्ट म जिमेलमा जान्छु। ओके, मैले चाहिँ जिमेल खोलेर हेरिसकेँ अनि मलाई चाहिँ एउटा एक्टिभेट मेल आएको छ जुन चाहिँ एक्टिभेट your database भनेर आएको छ। जस्ट क्लिक टु एक्टिभेट your डाटाबेसमा click गर्नु र त्यसपछि तपाईँको डाटाबेस चाहिँ एक्टिभेट हुन्छ होइन। ओके, हाम्रो डाटाबेस चाहिँ एक्टिभेट भइसक्यो। अब यसलाई कटिस गरिदिउँ। अनि त्यसपछि ready to build a perfect website भनेर आएको छ। अनि यो चाहिँ जम्मा चारवटा स्टेप मात्रै छ कि। अनि त्यसपछि let do it स्टार्टमा क्लिक गर्नु र अहिलेको लागि हामीलाई अनलाइन स्टोर चाहिरहेको छ। लाइक मानौँ न, के भन्न खोजेको थिएँ भन्दाखेरि लाइक इ कमर्स वेबसाइट चाहिरहेको छ, त्यही भएर एन्ड अनलाइन स्टोरमा क्लिक गरेँ। अनि अहिलेको लागि हाम्रो सर्भिस बिजनेस हो होइन। सर्भिस लाइक यहाँनिर कस्तो भन्दाखेरि अब कम्प्युटर सर्भिस राखिदिउँ न होइन। अनि त्यसपछि विथ the main object तपाईँले यहाँ क्लोदिङ सप नै राख्न सक्नुहुन्छ है त। अनि with the main objective to के अब्जेक्टिभको लागि हो भन्दाखेरि सेल मोड, हामीलाई सेल चाहिएको छ। अब त्यसपछि तपाईँले कलर प्याटर्न सिलेक्ट गर्न सक्नुहुन्छ। लाइक मलाई यो कलर मन पऱ्यो। अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ के के चाहिन्छ, तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। एबाउट अस, सर्भिस, प्राइजिङ अनि privacy policy, news, success story, career, यो सबै राख्न सक्नुहुन्छ कि। यो चाहिँ अहिले स्ट्यान्डर्ड प्लान हो, यिनीहरू त्यो फ्री प्लानमा चाहिँ हामी यति मात्रै चुज गर्न पाउँछौँ होइन। सो यति गरौँ र त्यसपछि जस्ट बिल्ड my वेबसाइटमा क्लिक गर्नु र बिल्ड my वेबसाइटमा क्लिक गरेपछि तपाईँको यहाँ अब त्यसपछि तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ क्या। लाइक अहिलेको लागि मैले यो सिलेक्ट गरेँ र यो सिलेक्ट गरेपछि तपाईँले अब यता साइडमा प्रोडक्ट पेज चाहिँ कस्तो देखोस् भनेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। लाइक मलाई यो मन पऱ्यो, तपाईँले यो कुरा स्क्रचबाट पनि गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्रीमा स्क्रचबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि भ्यू मोड थेममा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। अनि अहिलेको लागि चाहिँ मलाई यो मन पऱ्यो, त्यही भएर म यहीमै गएँ होइन। र त्यसपछि अब तपाईँको वेबसाइट चाहिँ बनिरहेको छ है। ओके, हाम्रो वेबसाइट चाहिँ अलमोस्ट रेडी भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेकिङ ए डिफ्रेन्ट पुरै उसले बनाइदिइसकेको छ होइन। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ our service, beginner, expert भनेर छ। अनि यहाँनिर प्रोडक्टमा जस्तै सपमा क्लिक गरे कसैले भने यहाँ तपाईँको प्रोडक्टहरू देखिन्छ। अनि यहाँनिर तपाईँले अब लोगो अपलोड गर्न यो लोगोमा क्लिक गर्नु, यहाँनिर सबैभन्दा सुरुमा एडिटमा क्लिक गर्नु अनि एडिटमा क्लिक गरेपछि यो लोगोमा क्लिक गर्नु र त्यसपछि तपाईँले यहाँनिर आफ्नो लोगो अपलोड गर्न सक्नुहुन्छ। अगाडि नै लोगो अपलोड गर्न चाहिँ मिल्छ है, अगाडि नै लोगो अपलोड गर्न मिल्छ। जस्ट मैले यहाँ अपलोड गरेँ र अपलोड गरेपछि तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँको यहाँनिर सर्भिस पेजमा गएर तपाईँले यहाँ सर्भिस पनि हेर्न सक्नुहुन्छ, यहाँ के के छ भनेर होइन। लाइक सपमा क्लिक गरेर यहाँ तपाईँले आफ्नो प्रोडक्टहरू राखिदिन सक्नुहुन्छ। लाइक यहाँनिर अब यसलाई यहाँ प्रोडक्ट राख्न चाहिँ म तपाईँलाई सिकाउँछु अरूभन्दा नि होइन। अरू त तपाईँहरूले के गर्नु भन्दाखेरि अरू तपाईँलाई के सिक्नु मनै छ भन्दाखेरि तपाईँले डाइरेक्टली यसको अनलाइनमा धेरै नै थुप्रै नै हुन्छ कि, त्यही भएर अनलाइनमा ऊहरू छ वेबसाइट यसको के बनाउने भनेर तपाईँले हेर्न सक्नुहुन्छ होइन, उडुको वेबसाइट के बनाउने भनेर सबै छ। अनि त्यसपछि जस्ट अहिलेको लागि चाहिँ म प्रोडक्ट के राख्ने म सिकाइदिन्छु। जस्ट इ कमर्समा क्लिक गर्नु अनि प्रोडक्टमा क्लिक गर्नु र प्रोडक्टमा क्लिक गरेपछि न्यूमा क्लिक गर्नु र न्यूमा क्लिक गरेपछि तपाईँले यहाँ एउटा फोटो अपलोड गर्नु, तपाईँको प्रोडक्टको लाइक क्लोथको फोटो अपलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँको सर्भिस दिनु, लाइक यो चाहिँ सर्भिस के भने लोगो सर्भिस राखिदिनु होइन, लोगो सर्भिस अहिलेको लागि मैले दिइराखेको छु नि त। सो तपाईँहरूले चाहिँ आफ्नो ऊ राखिदिँदा नि भएन, लोगो मात्रै राखिदिनु, लोगो मात्रै राखिदिएँ अहिलेको लागि होइन। अब तपाईँको यहाँ प्राइसहरू सबै राख्न सक्नुहुन्छ, यहाँ प्राइस कति राख्ने सबै कुरा राख्न सक्नुहुन्छ। अब यसलाई अब त्यसपछि सेल्समा क्लिक गर्नु अनि यो चाहिँ पब्लिस भएको छ कि नै भनेर सिलेक्ट गरिदिनु, यो चाहिँ पब्लिस छ। अनि तपाईँले यहाँ ट्यागहरू युज गर्न सक्नुहुन्छ, क्याटेगोरी नै राख्न सक्नुहुन्छ, लाइक यो के को क्याटेगोरी हो भनेर होइन। सो त्यसपछि तपाईँले अरू पनि मिडियाहरू राख्न सक्नुहुन्छ। अनि जस्ट अब त्यसपछि चाहिँ यता साइडको यो अपलोड भन्ने छ सेभ म्यानुअलीमा, हो यसमा क्लिक गर्नु र तपाईँको प्रोडक्ट चाहिँ आफ्नो वेबसाइटमा देखिन्छ है त। अब जस्ट यसलाई रिफ्रेस गर्नु एकचोटि, यहाँ देख्नुहुन्छ है त 1 रुपियाँको हाम्रो लोगो बनाउने क्रिएसन आयो है त। अब जस्ट कोही अब भिजिटर आयो ल, सपोज एउटा भिजिटर कोही आयो ल मानौँ होइन, मै किनिरहेको छु, मेरो सर्भिस किन्न कोही मान्छे आयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो वेबसाइट भयो होइन। अब वेबसाइटमा आएर सोपमा क्लिक गर्छ, यो चाहिँ अलि हाम्रो अलि मिलिरहेको छैन, तपाईँले यो म्यानुअली नै गर्न सक्नुहुन्छ स्क्याचबाट होइन। सो बिपिन नेक्स्टमा क्लिक गरेर एड टु कार्टमा क्लिक गर्छ र भ्यू कार्टमा क्लिक गर्छ र त्यसपछि चेकआउटमा क्लिक गर्छ र चेकआउटमा क्लिक गरेपछि यहाँनिर तपाईँको नाम सबै डिटेल्सहरू हाल्छ उसले। र मानौँ ल अहिले हालेर यहाँ इमेल आइडी पनि हाल्यो होइन, ओके इमेल आइडी हाल्यो, तपाईँको कम्पनी, मेरो कम्पनी नेम त दिएन होइन। त्यसपछि तपाईँको जस्ट कन्फर्ममा क्लिक गर्छ र कन्फर्ममा क्लिक गरेपछि तपाईँको यहाँनिर आयो होइन त स्ट्यान्डर्ड डेलिभरी फ्री भनेर आइसक्यो। अनि कन्फर्ममा क्लिक गर्नु र कन्फर्ममा क्लिक गरेपछि if you please contact, यहाँ चाहिँ अब तपाईँको यहाँ चाहिँ के हालेको छैन, पेमेन्ट मेथड चाहिँ अहिले अभाइलेबल छैन भनेर भने होइन। सो पेमेन्ट मेथड अभाइलेबल गर्न एकदम इजी छ। जस्ट के गर्नु भन्दाखेरि हाम्रो यो उमा जानु, त्यसपछि कन्फिगरेसनमा जानु र पेमेन्ट प्रोभाइडर अथवा सेटिङमा क्लिक गर्नु र सेटिङमा क्लिक गरेपछि तपाईँको यता साइडमा कन्फिगर क्यास अन डेलिभरीमा क्लिक गर्नु र त्यसपछि तपाईँको इनेबल भनेर आउँछ होइन, इनेबलमा क्लिक गरिदिनु र त्यसलाई यहाँनिर टक्क लाएर तपाईँको म्याक्सिमम एमाउन्ट यहाँनिर तपाईँले हालिदिन सक्नुहुन्छ, यति चाहिँ म्याक्सिमम एमाउन्ट हो है भनेर हालिदिनु। अनि त्यसपछि यो चाहिँ अहिले टेस्ट मोडमा राखिदिनु भयो, ल चाहिँ अहिले इनेबल गरिदिएँ र यो पब्लिस भयो है त। अब पब्लिस भएपछि तपाईँले यता सेटिङमा क्लिक गरेर न्यूमा क्लिक गरेर तपाईँले अरू पनि राख्न सक्नुहुन्छ पेमेन्ट मेथडहरू। र अब यहाँ यो क्यास अन डेलिभरी मात्रै पेमेन्ट मेथड छैन है, अरू पनि छ, वायर ट्रान्सफर भन्ने छ र लाइक एमाजोन, यो अरू पनि थुप्रै छ होइन, अरू पनि थुप्रै छ। अनि I think अब केही फ्युचरमा हाम्रो ई सेवा, खल्ती, आइएमपे लाइक तिनीहरू पनि राखिदिन्छ होला है। सो त्यो कुरा भइहाल्यो। अनि अर्को कुरा मलाई मन परेको कुरा भनेको डोमेन नेम हुन्छ नि, तपाईँले यहाँनिर डोमेन नेम नै राख्न सक्नुहुन्छ कि आफ्नो वेबसाइटको ट्याग लगाएर आफ्नो डोमेन नेम युज गर्न सक्नुहुन्छ। लाइक बिपिन सर्भिसको डोमेन लिएर मैले यहाँनिर बिपिन सर्भिसको डोमेन नै राख्न सक्नुहुन्छ है त। लाइक बिपिन सर्भिस लेख्छु अनि .com लेख्छु अनि भेरिफाई गर्दाखेरि यो सी नेम रेकर्डबाट भेरिफाई गर्न सकिन्छ है, यो भइहाल्यो। ओके, अनि मैले अघि चाहिँ एउटा कुरा के भन्न बिर्सेँ भन्दाखेरि यहाँनिर पेमेन्ट अप्स अनि ओके, अघि चाहिँ मैले एउटा कुरा के भन्न बिर्सेको रहेछु भन्दाखेरि पेमेन्ट अप्सनहरू चाहिँ तपाईँले यहाँ पेमेन्ट प्रोभाइडरबाट इनेबल गरेर पब्लिस गर्नुपर्छ र पब्लिस गरेपछि अघि हामीले एउटा प्रोडक्ट गरिरहेको थियौँ नि त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ वायर ट्रान्सफर आइसकेको छ। र त्यसपछि पे नाउमा क्लिक गर्नु र पे नाउमा क्लिक गरेपछि तपाईँको यहाँ रेफरेन्स नम्बर आएको छ र प्लिज भनेर आएको छ। अनि त्यसपछि स्किपमा क्लिक गरेर तपाईँको टक्क लाएर तपाईँको अर्डर पर्चेस भएको छ भनेर आउँछ है त। अनि यसलाई प्रिन्ट गर्नुहुन्छ भने तपाईँको यो प्रिन्ट नै हुन्छ है। सो यो कुराहरू हो होइन। अनि यहाँ तपाईँले यो अर्डर ऊ पनि तपाईँले यहाँनिर एडिट गर्न सक्नुहुन्छ, यो हामीले एडिट गरेको छैनौँ त्यही भएर हो है त। सो तपाईँ आफैले आजै सो तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ भन्दा यहाँ आइसकेको छ अर्डर आइसक्यो भनेर बिपिन सप पेन्डिङ अर्डर भनेर आएको छ। सो तपाईँहरूले नि आजै उडुमा सिफ्ट हुनु होला र आफ्नो वेबसाइट बनाउन सक्नुहुन्छ है त। I guess तपाईँहरूले यो फुल भिडियो हेरेपछि तपाईँले अलिकति त बुझिहाल्नुभयो होला हाम्रो वेबसाइट के काम गर्दो रहेछ र वेबसाइटमा के के फिचरहरू छ भनेर। सो अझ यस्तो इन्ट्रेस्टिङ भिडियोको लागि मलाई फलो गरेर राख्नु होला अथवा सब्सक्राइब गर्नु होला च्यानल, फेरि छुट्ला है त। सो आजको लागि यति नै, त्यसैले बाई बाई।